कहाँनिर भन्नुहुन्छ?
स्कुलबाट अलिकति अगाडि रेसमाथि जानेपट्टि।
हजुर लोकेसनमै हुनुहुन्छ होइन?
हजुर, लोकेसनमै छु।
हेलो गाइस, दर्शक नमस्ते, welcome back to my channel. म धेरै दिनपछि अब भिडियो बनाउँदैछु आज होइन, मोटो भ्लगिङ बनाउँदै गर्दैछु। आयो हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु। यहाँ घर छेउको बाटो चाहिँ एकदम बिगारेर हैरान बनाएको थियो होइन, अझै राम्रोसँग खोलेको छैन। मलाई यो बाइकमा भिडियो बनाउनु नै एकदम लाज लागिरहेको थियो। अनि मलाई यो बाइकमा भिडियो बनाउन साह्रै लाज लागेको छ भनेको के को लाज हुने यार, आफ्नो बाइकमा बनाउने हो होइन, आफ्नो बाइकमा बनाएपछि किन लाज भन्ने यस्तो कुरा गर्यो क्या साथीले। हुन पनि हो, आफ्नो सम्पत्ति भने आफ्नै हो नि त होइन। त्यहाँ पुगेर फेरि फोन गर्नुपर्ने हुन्छ मैले होइन। मेरो काम भनेको अहिले के हो, पठाऊ, पिक एन्ड ड्रप, प्यासेन्जरसँग मिठो बोली होइन, अब हाँसी मजाक चलिहाल्छ। तामाङको छोरा हो, कहिले त कहिले तिमी कहिले हजुर त निक्लिहाल्छ होइन। हजुरहरूले झर्को नमानी नरिसाइकन शान्ति मनले रमाइलो मानेर हेरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। नयाँ क्रिएटर हो होइन, सबैले साथ सपोर्टको खाँचो हुन्छ, त्यसैले हजुरहरूले रमाइलो मानेर हेरिदिनु होला। मेरो अङ्कल आन्टी, मामा माइजू, काका काकी, फुपू फुपाजु, उहाँ मेरो वेटिङमा बसिरहनु भएको छ। फर्स्ट लकी कस्टमर हो, उहाँलाई म फ्री राइड नै गरिदिन्छु होइन, फ्री राइड गरिदिनु पऱ्यो किनभने अब बिहानै, अब यति बिहानै अब उहाँ बाहेक अरू कोही भेटिनँ क्या मैले, घर छेउमा जाने मान्छे नै कोही छैन क्या। बिहान यस्तो चिसो छ, सबैजना त पानी खानु होला, चिया उठेर चिया खानु होला, त्यतिकै चिसोमा नहिँड्नु होला है। अफिस जाँदा तातो तातो खाएर जानु होला, अर्केसमा खाना लिएर तातो खाना लिएर बिरामी पऱ्यो भने धेरै गाह्रो हुन्छ नि त। र फाइनली म यहाँ अब उहाँले भन्नुभएको लोकेसनमा चाहिँ आइपुगेँ होइन। अब उहाँ कता हुनुहुन्छ त्यो मलाई थाहा छैन, फोन गर्नुपर्ने हुन्छ अब यताबाट, त्यही भएर लाज लाग्छ क्या मलाई चाहिँ होइन। हेलो
हेलो,
हजुर, कता हुनुहुन्छ? म ठ्याक्कै पुलमा थिएँ।
पुलबाट अलिकति अगाडि आउनुहोस् न।
अँ अब अलिकति मात्रै अगाडि छ भन्नुभयो, सायद यतैतिर हुनुहुन्छ होला। हजुर नै हो, बस्नु हजुर बस्नु, हुन्छ हुन्छ एकदम। यस्तो चिसोमा बिहान बिहान टाढै हिँड्न लाग्नुभयो र गाउँमा धादिङ?
हजुर।
ओ my God, आज के हो पहिलोचोटिमा एकदम मिलेको छ त कुरा त। हजुरले ठ्याक्कै देखिहाल्यो भने अनि पठाइहालेको नि। हजुर नै मेरो पहिलो लकी कस्टमर पर्नुभयो, किनकि आज फर्स्ट दिनै मैले मोटो भ्लगिङ गर्न सुरु गरेको हो, अनि हजुर नै पर्नुभयो सुरुको दिनमै। अँ आजदेखि नै सुरु गरेको छु कि रुबी भ्यालीतिर हजुरको। त्यही त मलाई त्यहाँ त्यताको त्यही मात्रै थाहा छ क्या, रुबी भ्याली मात्रै, अनि त्यही भएर सोधेको। चिसोमा अनि बाहिरै जानु पनि कस्तो इमर्जेन्सी पऱ्यो त नि हजुरलाई?
गाडीमा जान्छु भनेर आइरहेको थिएँ, फेरि ढिला भयो।
होइन एउटा गाडीमा फेरि टाइम लाग्छ नि त। अँ एकदम टाइम लाग्छ। अनि म पनि सोच्दै थिएँ अब फर्स्ट कस्टमर कस्तो पर्छ होला भनेर सोचिरहेको थिएँ क्या मैले पनि। ठ्याक्कै सदिच्छा देखेँ अनि नजिकै पनि रहेछ हुनुहुँदो रहेछ। त्यो अफलाइन बसिरहेकोहरू जानु भएन हजुर?
दिनँ मैले
ला हो र।
कस्तो डिमान्डिङ हुन्छ यो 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 भन्छ।
अँ त्यो त एकदम हुन्छ होइन। त्यही पनि तपाईँलाई अब त्यस्तो हतारै परेको छ भने लगभग उनीहरूले 100मा त मान्दैन होला जहाँसम्म लाग्छ।
त्यही त म तिरेको 100 भनेको पनि मान्दैन कि 100 भनेको यतिमा भाइ होइन,
ठिकै हो, भाउ खान्छ नि त। अब यस्तो चिसोमा बसेको छ, अब सबैलाई गाह्रै छ, अब हजुरलाई गाह्रो छ, उहाँहरूलाई गाह्रो छ, सजिलो त कसैलाई छैन नि त। त्यही भएर बुझिदिनुपर्छ कहिलेकाहीँ, सधैँ चाहिँ होइन, अब जस कहिलेकाहीँ उहाँहरू एकदम चिसोमा अहिले यस्तो पुस महिनाको चिसोमा कठाङ्ग्रेर बसिरहनु भएको छ होइन।
100 दिन्छु भनेर त ठिकै त हो नि। नर्मल मान्छेले दिन्छु त त्यहाँबाट।
होइन गर्नु त म पनि अफलाइन गर्थेँ, के मोड चल्यो चल्यो, अनि त्यसपछि म मोटो भ्लगिङ गर्छु भनेर आजदेखि फेरि भएको हो क्या। तपाईँको यहाँबाट त्यहाँसम्म लगेको 150 रुपियाँ हो नि त फेरि अफलाइनमा त। खै बिहान बिहान के भूत चढ्यो चढ्यो मलाई पनि।
एटिएमको त छ
जेको भयो नि हुन्छ। अब कहाँनिर लगाइदिनु त, यता छ कि छैन हो? अँ I guess यहाँतिर छैन होला, माछापोखरी चोकमा चाहिँ छ। फेरि तरकारी बजार लागेर आमामामामा फेरि जाम पऱ्यो यहाँ बिहान बिहान, फेरि डेली जाम हुन्छ हौ। छ्या त गर्मी छ कि चिसो छ हौ? कहिले काहीँ भन्नाले वर्षमा 3-4 दिन? ए वर्षमा एक दुईचोटि।
ए भनेपछि गुनासो पोख्नु भएको थियो, त्यही गुनासो मेटाउन जानु लाग्नुभएको।
त्यही मेरो दिदी सरप्राइज दिन जानुभएको।
हजुर आम्मामा, आज भोलि के ट्रेन चलेको छ हौ, सरप्राइज सरप्राइज मात्रै।
होइन, मम्मीले फोन गरेको थियो, अनि अस्ति 15 अप्रिलसम्म छोरीहरूले कल गरेन, सरप्राइज दिन ला होला भनेर गाडी हेरिरह अरे। आफै फोन गरेर।
मम्मीले
अनि त्यसपछि नभए पनि जाऊँ न त भनेर।
भनेपछि मम्मी पनि अहिलेको सिचुएसन अनुसार चल्नु भएको रहेछ। त्यसो भए छोरीहरूले कतिखेर सरप्राइज दिन्छन् भनेर कुरिरहनु भयो होला। आज भोलि ट्रेन के भएको यस्तो?
है।
कुरामा नै सरप्राइज कि अब बाहिरबाट आउनु पऱ्यो भन्दै नभइकन आएर सरप्राइज दिने।
ट्राभल गर्छु अहिले।
आमा पे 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 दिदी थोरै थोरै अब हजुर लिएर गएर आउनु न, म यहीँ बसिदिन्छु। उहाँले चाहिँ घर जानुपर्ने रहेछ होइन, अब मैले भनेको छैन उहाँलाई म फ्री राइड दिन्छु भनेर। पैसा लिन आँट्ने बेलामा चाहिँ म भन्छु कि उहाँलाई फ्री राइड आज मेरो भनेर। भिडियो अन्तिमसम्म हेरिदिनु होला सबैजनाले, राम्रो लाग्यो नि नराम्रो लाग्यो नि एउटा कमेन्ट चाहिँ मिठो कमेन्ट छोडिदिनु होला, के के कमी कमजोरी छ त्यसलाई म सुधार्ने कोसिस गर्नेछु। साथ सपोर्टले नै केही हुने हो होइन, किनकि मेरो भ्लगिङ गर्ने भने चाहिँ यस्तो चाहना थियो कि अब मैले मलाई खासै राम्रो छैन, क्यामेरा क्वालिटी कस्तो मलाई थाहा छैन, हजुरहरूले कमेन्ट गरिदिनु होला राम्रो छ कि नराम्रो छ होइन। यहाँबाट लगभग 300 मिटर जति अगाडि छोडिदिनु पर्ने हुन्छ। पछि म फेरि सिधै टु होम। त्यस हजुरको निक्लियो नि निक्लिनु त, फेरि अब लङ टुरमा त अप्ठ्यारो पर्छ नि त, फेरि क्यास भएन भने।
त्यही त, घरमा गइसकेपछि पनि आउनु पऱ्यो नि।
अँ पऱ्यो पऱ्यो। चार्जिङ बस गयो नि त, हजुर यहाँबाट झर्नुहुन्छ कि यताबाट झर्नु?
हो। कतैबाट यतैबाट जानु यतैबाट कि यहीँ अगाडि पारिपट्टि छोडिदिनु भयो नि।
कताबाट हुनु?
डर लाग्नु
ए र होइन ठिकै छ नि, डराउनु हुँदैन, हात दिएर त्यो गर्नुभयो भने ठिक हुन्छ हरेक चिज।
एक्सिडेन्ट भयो क्या, अनि स्कुटरबाट हो तर।
ए हजुरको ल ए राम्रोसँग घर जानु होला।
पैसा नलिजानुहुन्छ र?
ल होइन हजुरलाई आज फ्री राइड हो मेरो, होइन फ्री राइड हो, होइन ठिक छ केही छैन क्या।
होइन, लिनु होइन, अर्ली इन the morning.
धन्यवाद। मैले फ्री राइड भन्दा भन्दा पनि क्या अब कस्तो जबरजस्ती गर्दा क्या, अब फेरि आफ्नै मान्छे जस्तो क्या, फेरि आफ्नो पन झल्किने गरी उहाँले जबरजस्ती गर्नु नै दिनुभयो क्या। ब्याक टु उतै होइन, अब ब्याक टु उतै भन्नाले बुझ्नुभयो होला, नबुझ्यो भने अब बुझिदिनु होला। कस्तो कर गर्दा क्या अब झन् फ्री राइड भने त्यत्रो गरेको झन् ट्याङ्कीमै पैसा छोडेर गइदिनु भएर। अरे त्यो सबैजनाले राम्रो काम गर्नु होला, फुल मास नगर्नु होला, किनकि अहिलेको अवस्थामा चाहिँ अब काठमाडौँ टिक्न एकदम गाह्रो छ। अन्त अब इन्ड्राइभ पठाउले चाहिँ अलिकति सहज बनाएको छ मान्छेलाई होइन। कति मान्छेहरू यो इन्ड्राइभ र पठाउले बिग्रेको पनि छन् होइन, कति मान्छेले घर धानिरहेछ, कति मान्छेको समस्याहरू पुरा भइरहेछ। सबैजनाले मिलेर यसरी नै गरिदिनु होला। अब आफ्नो घर परिवारलाई पनि टाइम दिनु होला। मलाई चाहिँ अब के लाग्छ भने होइन, अब यही हो बेला गर्ने नै होइन, अब यस्तो अपर्च्युनिटीहरू पाइरहेको छ होइन, त्यसलाई चाहिँ अब सदुपयोग गर्नुहोस् राम्रोसँग, राम्रो मौका नछोड्नु होला है त सबैजनाले। भन्दा अब मेरो भिडियो पनि धेरै लामो भइसक्यो होला होइन, अब यसलाई यही अन्त्य गर्नुपर्छ। हजुरहरूले अब रमाइलो मानेर हेरिदिनु होला। फेरि पनि भन्न चाहे सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। अनि मेरो भिडियोमा के कमी कमजोरी छ त्यो पनि भनिदिनु होला। अनि भिडियोको क्यामेराको क्वालिटी कस्तो छ त्यो पनि प्लिज कमेन्ट गरिदिनु होला। हस् त नमस्ते, अब हामी अर्को भ्लगमा भेट्नेछौँ है त। अब जे होस् रेगुलर जस्तो भ्लग आउँछ, फेरि नगर्नुहोस्। अब यो भ्लग चाहिँ मैले अब लगभग केही नभए नि 22देखि 25 दिनको बिचमा बनाएको हो होइन, लगभग एकै महिना भनौँ न। अब चाहिँ लगभग आउँछ प्रायः जसो भिडियो आउँछ ल, जो डेली भिडियो नआए पनि तपाईँको जो प्रायः जसो भिडियो मजाले आउँछ, त्यसैले हेरेर साथ दिनु होला, रमाइलो मानिदिनु होला। यति भन्दै म बिदा लिन्छु। हस् त नमस्ते।